माओवादी कार्यकर्ताले रुँदै भने– शहीद पनि वर्गीय हुन थाले, नेताहरू पदका लोभी। कांग्रेस सरकारमा हुँदा पनि सरकार जनताप्रति उत्तरदायी हुन सकेन ः शेखर कोइराला। प्रधानमन्त्री ओली आज तुर्कमेनिस्तान भ्रमणमा जाँदै। अब एक पटकका लागि नाम, थर र जन्मदर्ता सच्याउन सकिने। पार्टीमा विग्रह हुने चिजलाई निषेध गर्नुपर्छ ः सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। र उज्यालो नेपाल अभियानमा सबै नेपाली जोडिन कुलमान घिसिङको आह्वान। साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ माओवादी कार्यकर्ताले रुँदै गरेको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्र दोलखाले शहीद र घाइते परिवारलाई सम्मान गरेर भोटले स्मृति दिवस मनाएको छ। दोलखाको भोटलेमा 2059 साउन 18 गते राज्य पक्षबाट मारिएका 14 जनाको स्मरणमा पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा सम्मान गरेर स्मृति दिवस मनाएको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी कार्यक्रममा बोल्दै दोलखाका नेता शङ्कर लामाले नेताका परिवार मारिँदा स्मृति दिवस मनाइरहने तर सर्वसाधारणको परिवार मारिँदा वास्ता नगर्ने भनेर गुनासो पोखे। बोटले घटनामा पत्नी गुमाएका लामाले रुँदै भने– शहीद पनि वर्गीय हुन लाग्यो, हुने खाने टाँठो बाठो अनि नेताहरूको परिवार यताउता भयो भने मनाइरहने तर साधारण शहीद भएको वास्ता छैन। उनले शहीदको अभिलेख राखेर सबैको स्मृति दिवस मनाउन पार्टीलाई झकझक्याउन यो कार्यक्रम आयोजना गरिएको बताए। उनले पार्टीको आन्तरिक विवादले शहीद तथा घाइते परिवार र कार्यकर्तालाई पिरोलेको बताएका छन्। उनले नेताले पदको लोभी नबन्न सुझाव पनि दिए। उनले पार्टी कमिटी भद्दा भएको पनि रोष प्रकट गरेका छन्। उनले जनयुद्धमा राज्य पक्षले हत्या गरेको कुरा मिडियाले बाहिर नल्याएर माओवादीले मात्रै 17,000 जना मारेको भनेर गलत प्रचार गरिएको गुनासो समेत व्यक्त गरेका छन्। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बोटलेमा मारिएका र घाइते परिवारलाई सम्मान गरेका थिए। 2059 साउन 18 गते दोलखाको बोटलेमा मध्यरातमा राज्य पक्षबाट तत्कालीन माओवादीका कार्यकर्ताहरू मारिएका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार पारदर्शी, जवाफदेही र उत्तरदायी नहुँदा जनताले सुशासनको अनुभूति गर्न नसकेको बताएका छन्। आइतबार विराटनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता डाक्टर कोइरालाले ठूला दुई दल मिलेर बनेको सरकार पनि जनताप्रति पारदर्शी, जवाफदेही र उत्तरदायी हुन नसकेको बताएका हुन्। उनले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ठिकसँग नचलेका कारण लोकतन्त्र नै खतरामा रहेको धारणा राखेका छन्। कोइरालाले लोकतन्त्रको रक्षाका लागि भए पनि पुनः आन्दोलन गर्नुपर्ने अवस्था आउन लागेको उल्लेख गरे। मुलुकको निर्वाचन प्रणालीका कारण पनि मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता रहेको भन्दै उनले मिलिजुली सरकार बनाउनै पर्ने बाध्यताका बीच पार्टीको सिद्धान्त र व्यवहारलाई छोड्न नहुनेमा जोड दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आज तुर्कमेनिस्तानको आवाजामा सहरमा आयोजना हुने भूपरिवेष्टित राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज त्यसतर्फ प्रस्थान गर्दैछन्। यही साउन 20 गतेदेखि 23 गतेसम्म 5 देखि 8 अगस्त 2025 आयोजना हुने सम्मेलनमा तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेर्दिमुहादेव र संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली त्यहाँ जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा समेत प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनको भ्रमण टोलीमा श्रीमती राधिका शाक्य, प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, सङ्घीय संसदका सदस्य सूर्यबहादुर थापा छेत्री र उच्च पदस्थ सरकारी अधिकारीहरू समेत सहभागी हुनेछन्। व्यक्तिगत घटना विवरण नमिलेर झन्झट बेहोरिरहेका नेपाली नागरिकले अब भने राहत पाउने भएका छन्। राज्यले केही नेपाल ऐनलाई संशोधन गर्दै अब व्यक्तिगत घटना विवरण सच्याउन मिल्ने भएको हो। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण ऐन 2076मा बालबालिकाको जन्म दर्ता एक वर्षभित्रमा सच्याउन मिल्ने व्यवस्था गरेको थियो। उक्त व्यवस्था पनि 2076 सालभन्दा पछि जन्मिएका बच्चाहरूका हकमा मात्रै लागू थियो। त्यसो हुँदा जन्म दर्ता गरेर पनि त्यसपछिका कागजपत्र नबनाइदिनेहरूका सन्तानले दुःख पाएका थिए। त्यही अप्ठ्यारोलाई फुकाउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले ऐन संशोधनको प्रक्रिया अघि बढाएको थियो। अब संशोधित ऐन अनुसार अब एकपटकका लागि भने त्यो मौका मिलेको बताइएको छ।
एमालेका उपमहासचिव एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पार्टीभित्र विग्रह हुने चिजलाई निषेध गर्नुपर्ने बताएका छन्। पोखरामा शनिबार आयोजित एमाले गण्डकी प्रदेश कमिटिको चौथो पूर्ण बैठकमा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे बोल्ने क्रममा विग्रह ल्याउने चिज निषेध गरिनुपर्ने बताएका छन्। अध्यक्ष र प्रधानमन्त्री दिएमा पनि यसअघिको पदभन्दा राम्रो काम गर्न सक्ने अवस्था नरहेकाले पूर्व राष्ट्रपतिले रहर गर्न नहुने उनको भनाइ थियो। उमेर बढी हुँदैमा कसैले नेतृत्व गर्नु हुँदैन वा सक्दैन भन्ने विषय उचित नभएको उनले बताएका छन्। व्यक्तिको उमेर भन्दा पनि उसको क्षमता र भिजन हेर्नुपर्ने उनको भनाइ थियो। आफूले अध्यक्ष केपी शर्मा ओलीको सबैभन्दा आलोचना गर्ने गरे पनि आज नेतृत्वमा उनकै आवश्यकता रहेको गुरुङले बताएका छन्। कुनै पनि बहानामा पार्टी विभाजनतर्फ जान नहुने उनले बताए। गुटबन्दीको समस्या समाधान गर्न आफूहरूले सोच्ने र पार्टीभित्र रहेका सबैको संरक्षण हुने उनले दावी गरेका छन्। आन्तरिक चुनावमा हार्नेले जित्ने र जित्नेले हार्नेलाई अस्वीकार गर्नु पार्टीभित्रको समस्या भएको उनले सुनाएका छन्। र नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालो नेपाल अभियानमा सबै नेपालीहरूलाई जोडिन आह्वान गरेका छन्। अभियानको क्रममा अमेरिकामा रहेका घिसिङले शुक्रबार अमेरिकाको टेक्सास इर्भिङमा आयोजित अन्तर्राष्ट्रिय कार्यक्रममा यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै घिसिङले आफूले बाँकी जीवन देशकै सेवामा समर्पित गर्ने बताउँदै डायस्पोराबाट देशले ठूलो आशा गरेको बताएका छन्। कार्यक्रममा बोल्दै उनले भने, वास्तवमा देश बनाउन तपाईहरूको ठूलो भूमिका रहेको छ। देशको समृद्धिको लागि देशमा सुशासन कायम गर्न र देशको समग्र विकासको लागि तपाईहरूबाट ठूलो आशा गरेको छु। आफ्नो आफ्नो क्षेत्रमा रहेर विभिन्न भूमिका तपाई सबैले निभाउनु पर्दछ। यो एक्समा तपाईहरू पनि आउनु पर्दछ भन्ने मेरो अनुरोध छ। उनले अगाडि भने, उज्यालो नेपाल त बन्यो, अब उज्यालो नेपाल अभियान लिएर म आएको छु। केही दिन अघि बहराइनबाट उज्यालो नेपाल अभियान घोषणा गरेर आएको छु। कुनै नेता वा नेतृत्व जन्मिनुभन्दा पनि देश समृद्ध कसरी बनाउने भन्नेतर्फ रोडम्याप तयार गर्नु सबैभन्दा महत्त्वपूर्ण विषय भएको उनले बताएका छन्। अवस्था अहिलेलाई साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।